हेलो साथीहरू, गुड मर्निङ। अब भर्खर बिहान हुन आँटेछ होइन, बिहान भइसक्यो, सूर्य चाहिँ उदाएको छैन। म चाहिँ बिर्तामोडको लागि निस्किएको छु घरबाट। यो हाम्रो गाउँ हो होइन, यो बाटो हुँदै स्वाट्टै होइन अब यता जान्छु। अब सबैतिर हरियाली छ अहिले। यता रातो घर छ एउटा, यता खेत खेतमा पोल छ होइन। खेत खेतमा पोल आएको छ, खेती राम्रो भइरहेछ। साइकलबाट जाँदैछु बिर्तामोड। कस्तो हुँदो रहेछ साइकलको यात्रा होइन, हेरिहालौँ। पहिले त साइकलमा धरानसम्म पुग्यो। ल त फाइनली म जुरोपानीको पिचको बाटो निक्लिन आँटेको छु। अब निक्लिसकेँ होइन। कीर्तन भइरहेको छ यो शिवालय मन्दिरमा, बिहानको समय छ। पिचको बाटो अब लाग्यो। यो हाम्रो भाइको होटल हो, स्वागत होटल। हाम्रो जुरोपानी यस्तै छ बिहानको टाइममा, सुनसान छ, छैन केही। यहाँ मेन होलसेल पसलहरू नभएको कारणले यहाँको विकास भएको छैन खासै। गाडी पनि आउँदैछ, बस पनि आउँदैछ। बस जाँदैछ। बस जुरोपानीमा दुई चारवटा विद्यार्थी बोकेर हिँड्यो। अब यो चाहिँ प्रगति चोकको बाटो हो। यहाँ साइकल कतिको स्पिडमा कुद्छ गेस गर्नु त। यहाँ चाहिँ हामीहरू बाइक 100 120 को स्पिडमा कुदाउँछौँ होइन, पुरा खाली हुन्छ। साइकल चाहिँ कतिको स्पिडमा कुद्दैछ होइन, गेस गर्नु त। यहाँ चाहिँ ग्वालडुवा स्कुलमा चाहिँ फुटबल खेलिरहेको छ बुढोपाकाहरू। किप्पर मोटे न मोटे छ ज्यान घटाउनलाई। ल यस बिहान बिहानै फुटबल खेल्दा दामी हो। अहिले पुग्यो ग्वालडुवा बजार। बिस्तारै बोल्दा नि राम्रै भोइस आउँछ, बिहान बिहान कसैको आवाज छैन। ग्वालडुवा बजार हो। ग्वालडुवा बजारबाट सिधै पूर्व लाग्यो बैगनदोरा जाने बाटो। दुईटा बाटो छ, यो बुढी सिमलतिर जान्छ, अब यो बाटो नि बस कुद्दो रहेछ, पिच गरेको रहेछ कहाँसम्म हो।
धुलो उडायो। ल, घाम पनि अलिक अलि उदाएछ। गर्मी कतिको हुन्छ हेरौँ। साथीहरू, अब म किस्नी खोला पुगेँ होइन। यहाँ घाट बनाएको रहेछ दामी, बोट बिरुवा रोपेर। बोटहरू पनि ठुल्ठुलो जङ्गल भइसकेको रहेछ। अब 5-6 वर्ष अगाडि आउँदाखेरि त सानो सानो थियो बोटहरू। यता नि बाटो खोलेको रहेछ, जता पाइ त्यतै बाटो छ। फाइनली हाम्रो ग्वालडुबा बैगनधुराको पिच किस्नी खोलासम्म पनि पुगिसकेको रहेछ। अब हेरौँ पारी कस्तो छ। यहाँ चौतारो पुरानो भइसकेको छ। यता बोट बिरुवा टन्नै छ। दुध बेच्नेहरूलाई एकदम सुविधा भएको छ। खुलुलुलु कुद्छ, दुध पोखिँदैन होइन। नभए त खाल्टाङ खुल्टिङमा अर्कोतिरबाट गाडी आयो, अलिकति झुक्यो भने दुधहरू पोखिहाल्थ्यो, लड्थ्यो बाइकवाला। पुल उकालो रहेछ, पानी खासै बाढी आएको छैन। यो किस्नी खोला पुल चाहिँ धेरै साँघुरो रहेछ, दुईवटा बस नअट्ने जस्तो। काँसघारी नै काँसघारी छ होइन। सेल्फी स्टिक ल्याउँदाखेरि त भिडियो बनाउनु सजिलो हुन्थ्यो। पिच सक्यो, पिच सक्यो, स्लो गर्नु पर्यो साइकल। पिचको बाटो यहीँ सकिँदो रहेछ पुलसम्म। पुल पारी अर्कै नगरपालिका पर्छ क्या हो, पत्ता गर्नु पर्यो। साथीहरू, अब फाइनल्ली म आइपुगेँ बैगनधुरा होइन। बैगनधुराको त्यो एनसेलको टावर देखिँदैछ। बैगनधुरासम्म चाहिँ पिच रहेन रहेछ। बैगनधुरा बजारको छेउमा चाहिँ पिच रहेछ। हेरौँ बैगनधुरामा कतिको पिच छ। पहिले पिच गरेको थियो त्यो बाटो, गौरादहतिरबाट जोड्ने बाटो। यहाँ चाहिँ गाई फारम रहेछ, गाई। यस्तो गरी खाने मेलो, 10-12वटा गाई पालो होइन, दुध बेचो। बैगनधुराको नहर हो यो। उता नहरको सुविधा छ नि त, बैगनधुराको नहर। यस्तो बाटो छ भने त 2 घन्टा पुगिन्छ बिर्तामोड। बाटो फेरि कता जान्छ? बैगनधुरै त हो नि यो बाटो, अगाडि जोडिँदो रहेछ। अगाडि जोडिन्छ तुलाचनको बाटो, बैगनधुरादेखि तुलाचन जोड्ने बाटो। 2:17 2 मिनट यहाँ जोडियो। कुखुराको मेला। बजारमा चाहिँ पिच रहेछ, तुलाचनतिर पनि पिच गएको रहेछ। दामी बनाएको रहेछ।
यो बैगुनधुराको गुडगुडे पुल, धेरै पहिला अगाडिदेखि हामीहरू यही पुलबाट जान्थे। यस्तो गुडगुडे पुल, गुडगुडे यस्तरी उक्लिनुपर्छ। यता पिच त पहिले पहिले नै थियो होला, 5-6 वर्ष अगाडि नै। साथीहरू, यहाँ पनि एउटा गुडगुडे पुल थियो, त्यो पुल चाहिँ बनाएको रहेछ होइन। यहाँको त झन् खतरा थियो गुडगुडे पुल। यता पुलको यतापट्टि कुखुरा फारम छ क्या, ठुलो, 1 2 3 4 तले कुखुरा फारम छ, पन्जाबतिरको जस्तो, पन्जाब नासिकतिर। यो गुडगुडे पुल चाहिँ अग्लो पुल बनाइदियो, यहाँ त साइकल उक्लिँदैन होला, उत्रेर जानुपर्छ क्या। पहिले गुडगुडे पुल हुँदा उत्रेर जानु पर्थ्यो, अहिले अब अग्लो पुल हुँदाखेरि उत्रेर जानुपर्छ क्या। सकिँदैन। पुल चाहिँ खतरा बनाएको रहेछ। उता कुखुरा फारम होइन, यता पुल, गुडगुडे पुल। पुल चाहिँ चौडा बनाएको रहेछ क्या। यता मान्छे हिँड्ने, यता नि मान्छे हिँड्ने। यहाँ चाहिँ 3टा बस अट्छ पुलमा। खाल्टो भएको ठाउँ ठाउँमा पिच छ। त्यो बजारदेखि उता चाहिँ पिच थियो, अनि यहाँ चाहिँ खाल्टो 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 भएको बाटो छ। लाज पनि लाग्छ यस्तो बाटोको भिडियो बनाउन, ठाउँको नाम बदनाम हुन्छ होइन। यस्तै हो, एकैचोटि धेरै पैसा भएन भने काहीँ बाटो बन्छ, काहीँ बन्दैन। बुलोचोकको बनियानी खोला होला हौ। यो पुरानो पुल भत्किन आँटेको छ। यो पुल कति वर्ष टिक्छ अनि त्यो भत्काएर अर्को बनाउँछ होला। यो पुलको पनि भिडियो एउटा राखिदिनु पर्यो बनाएर। खोला चाहिँ बाढी आउँदा खतरा आउँछ, यसमा अझै पानी छ टन्नै। यहाँ माछा मार्दैछ। यहाँबाट चाहिँ पिच सुरु भयो। यो शिवगञ्ज पुग्न आँटेपछि यसलाई सालमारा भन्छ। यता सालमारा, यता बुलोचोक, त्यहाँबाट पिच छ, स्टार्ट छ। यता सिधै शिवगञ्जतिर पिचै पिच होला। बिचमा चाहिँ कच्ची बाटो थियो क्या, बुलोचोकदेखि उता बैगनधुराको छेउसम्म। उता नरै नरको बाटो छ। गाडीहरू चाहिँ झऱ्यो भने डाइरेक्ट नहरमा झर्छ, कन्ट्रोल भएन भने। बाटो एकदम डेन्जर हो, डेन्जर। अलिकति मिस्टेक नहरमा झरो। म आएको दुधालीबाट शिवगञ्ज पुग्न आँटिसकेँ, 1 घन्टाभन्दा बढी भइसक्यो, 1.25 घन्टा। ऊ सूर्य जस्तोको त्यस्तै छ, सूर्य खालि अनुहार मात्रै देखाउँदैछ अलिअलि। आज मौसम चाहिँ राम्रो रहेछ क्या, छैन सूर्य उदाएको, चारैतिर हरियाली अनि माथि सूर्य अलिअलि उदाउँदैछ, सब हरियाली हरियाली। यो चाहिँ बाटो पिच बनाएको रहेछ भर्खर, दामी। उताबाट चाहिँ बस कुद्ने बाटो, यो चाहिँ सर्टकट बजार निस्किने बाटो क्या, शिवगञ्ज। पहिले यो बाटो पनि कवाडी थियो, अहिले त फिलिली बनाएको छ। एम्बुलेन्स पनि आयो। यो गाउँको नाम आमचोक, त्यही भएर हरियो आँप चोक बनाएको रहेछ, हरियो आँपको चोक खतरा। यहाँ बिहेमा आएको थिएँ म जन्ती, त्यही भएर होला। हाम्रो अङ्कलको ससुराली पर्छ यहाँ। पहिले काँक्रा टन्नै रोप्थ्यो, बिहेमा जन्ती आएको थियौँ अनि रातभरि काँक्रा चोर्दै खाने। अन्त मान्छेहरू फेरि काँक्रा चोर्छ कि के भनेर गएर कराउँथ्यो क्या अँध्यारोमा, त्यतिखेर लाइट थिएन। ए काँक्रा पनि किन चोरेर खाएको भन्दाखेरि धेरै रातिसम्म चाहिँ भात खुवाएन क्या, अनि जन्तीहरू भोकै भएर अनि काँक्रा चोर्न थाल्यो। अब शिवगञ्ज बजार पनि आइपुग्न आँट्यो। अब भिडियो बनाउँदा बनाउँदै त्यो पहिलेको कुराहरू याद आइहाल्यो। अब काँक्रा चोरेर खाएको कुरा पनि भनिदिइहालेँ। तर एउटा कुरा चाहिँ के हो भने काँक्रा चाहिँ थिएन क्या बारीमा, त्यही एक दुईवटा कुहिएको सुहिएको थियो होला। धेरै बेर खोज्दाखेरि एउटा भेट्ने क्या, त्यही भएर त्यति वास्ता नगरेको, चोरेर खाओस् कि जेसुकै गरोस्। सबै काँक्राहरू टिपेर बेचिसकेको थियो, बिहेमा चोर्छ भनेर। त्यही भयो, बिहेमा चाहिँ खाना खान धेरै बेर नदिएपछि अनि भोकले काँक्रा खोज्न गएको, भरे भेट्छ भुत्रो भेट्छ काँक्रा। त्यही मैले एउटा भेटेको थिएँ, त्यही पनि टेढो बाङ्गो कुहिएको। ल शिवगञ्ज बजार पनि आइपुग्यो। पुल आइपुगेछ। यो बाटो हो, यो चन्द्रडाङ्गी जाने बाटो। यहाँ मन्दिर छ, मन्दिरको छेउमै पुल बनाएछ। ल यता बजार, यो बाटो चाहिँ यताबाट बजार निस्किन्छ, त्यहाँबाट सिधा पनि बजार निस्किन्छ।
छ त, साइकल उक्लिँदैन होला। पानी त धेर छैन। पुल चाहिँ दामी बनाएको रहेछ क्या, दुईतिर मान्छे हिँड्ने, बिचमा गाडी हिँड्ने, तिनवटा गाडी अट्छ। मौसमले चाहिँ साथ दिइरहेको छ, घाम छैन आज। बिर्तामोड पुगुन्जेल घाम लाग्दैन जस्तो छ। पानी चाहिँ नपरोस् होइन। ओहो, झिलुङ्गे पुल पनि देखिँदैछ त, चन्द्रडाङ्गीको झिलुङ्गे पुल। झुम गर्दा आउँछ कि। झिलुङ्गे पुल एउटा, दुईटा, तिनवटा, चारवटा टावर देखिँदैछ। काँसघारी काँसघारी छ। ल एकछिन कुदाइदिउँ क्या हो, 1 मिनट भएको छ। कत्रो छ लामो, कति मिनटमा पुगिन्छ? 1 मिनट त यतै भइहाल्यो, 1 मिनट 46 सेकेन्ड। स्पिड कुदाउनु पर्यो, स्पिड, अनि छिटो पुगिन्छ। लेडिज साइकल त्यति स्पिड जाँदैन, ठुलो साइकल भएको भए त पुरा स्पिड जान्थ्यो नि, बाइकसँग कम्पिटिसन। ठुलो साइकल लिएर पहिले पहिले धरान, विराटनगर एकै दिनमा गएर एकै दिनमा फर्किन्थे। काँसघारी चाहिँ टन्नै रहेछ, लाखौँ करोडौँको काँस होला यहाँ। सबैले पक्का घर बनाउन थाले, काँस कहाँ बिक्छ त्यति, त्यही कुचो बनाउँदा मात्रै। यसलाई त जङ्गल बनाइदियो भने कम फाइदा छ। पुरा कति करोड बिघा छ यहाँ जग्गा। लामो न लामो छ पुल, धेरै लामो भिडियो हुन्छ। फाइनली शिवगञ्जबाट यता दुर्गापुरको हाइवे जोड्ने हाइवे पार भएपछि यहाँ बिरिङ खोला आउँदो रहेछ। त्यो पानी ट्याङ्की देखिँदैछ, त्यो चाहिँ फुलबारी होला। अब लाग्नु पर्यो, यहाँ पानी तर्नु पर्यो। साथीहरू, फाइनली बिरिङ खोला पनि तरियो होइन। पानी त तिग्रा तिग्रा रहेछ, तर ठाउँ ठाउँमा भाँसिँदो रहेछ, एकदम रिक्स क्या। साइकल तार्न त झनै रिक्स, ड्याम्मै भाँसियो भने फेरि साइकल पनि बग्ला जस्तो। पानी त धन्न त्यति छैन, मान्छे पनि यहाँ हुँदैन रहेछ, पुरा जङ्गल जस्तो एरिया छ। यस्तो छ जङ्गल जस्तो एरिया, मान्छे नै हराउने खालको। उफ, यस्तो छ हालत, प्यान्ट खोलेर तरेको, पसिनै पसिना बनाइदियो। धन्न यहाँ पोलले गर्दाखेरि बाटो चिन्दो रहेछ क्या। यो पोल नहुँदाखेरि त बाटो पनि थाहा नपाउने कता हो कता। यस्तो खालको बाटो छ साथीहरू, यस्तो बाटोमा हिँड्नुपर्छ। काँस गाडीले काट्यो भन्ने छैन। यता खाल्डो छ। यस्तो बालुवा त कुद्दैन होला हौ साइकल, धन्न कुदिरहेछ। यो हो भैलाडुबादेखि बिर्ता बजार जाने बाटो। यहाँ एउटा पुल रहेछ खोलाको। यता चाहिँ पिच छैन भैलाडुबातिर, यता चाहिँ बिर्ता बजारतिर चाहिँ पिच भएको रहेछ क्या। दामी छ, नयाँ पिच बनाएको रहेछ। खै यता नगरपालिका पऱ्यो कि बिर्तामोड। हालत। यहाँ फ्याक्ट्री रहेछ, फ्याक्ट्री। दामी बनाएको रहेछ। होस्, अब लामो भिडियो बनाउनु हुँदैन। यस्तो छ, फोर लेनको बाटो बनाइदिएछ क्या। यो चैतुबारी ए भैलाडुबाबाट बिर्तामोड चारपानी, चारपानी होइन हौ, के भन्छ, बिर्ता बजार, भैलाडुबाबाट बिर्ता बजार जोड्ने बाटोमा। यो फेरि एउटा छड्के बाटो रहेछ। यो उसको बाटो होला हौ, चैतुबारी जाने बाटो होला यो। अन्त गाडी धमाधम कुद्दो रहेछ। यता चैतुबारी सिधै, यता यो चारपाने, यता भनेको बिर्ता बजार। चैतुबारी त्यही होला टावर भएको। यो फ्याक्ट्री एरिया, चैतुबारी फ्याक्ट्री एरिया। र चिप्स लिने यता जान्थे नि। यताभित्र फ्याक्ट्रीहरू छ, पुरै आबादीहरू। यो चाहिँ हेभन पार्क, दामी बनाएको रहेछ नि। बिर्तामोड पुग्नुभन्दा अगाडि चाहिँ हेभन पार्क आउँदो रहेछ। अहिले चाहिँ दामी बनाएको रहेछ। माछा पालन 10 बिघाको पोखरीमा। अब बिर्तामोड आउन आँटो, कति बजिसक्यो। धन्न घाम अलिअलि लाग्छ, फेरि बादलले छेक्छ। जस मौसमले साथ दियो मलाई। 40 40 किलोमिटरको यात्रा साइकलमा, त्यही पनि गाउँको बाटो, गाउँको। साथीहरू, ठ्याक्कै गेस गर्नुहोस् त, यो कुन बाटो हो? कता कताको बाटो जोडिया हो। यो हो माइधारदेखि शिवगञ्ज छड्के बाटो। माइधारबाट नहरको बाटोबाट हुँदै आयो भने अगाडि के चोक छ एउटा, त्यो चोकबाट पिच भएको छ क्या। गल्ली गल्ली कता भित्रभित्र पिच भएको बाटोहरू छ। यो बाटो चाहिँ शिवगञ्ज निस्किन्छ। म पहिलोचोटि जाँदैछु यो बाटो। यता भित्र भित्र पनि यस्तो यस्तो गाउँहरू छ। यो भनेको नहरको सुविधा भएको ठाउँ हो। चिल्लागढ चोक, चिल्लागढ चोक, चिल्लागढ चोक अरे। ब्याङ डाँडा निस्किने बाटो होला यो। बाटो एकदम राम्रो छ। अब एक हातले स्पिड कुद्दैन साइकल, त्यही भएर मोबाइल बन्द गरेर दुई हातले कुदाउनु पर्यो। पुरा स्पिड जान्छ साइकल। यो ककडा पुल,